तीनवटा कारण हुन् भन्ने लाग्छ मैले। पहिलो कुरा राजनीतिकै कारण हो होइन। अब राजनीतिक रूपबाट चाहिने राजनीतिक दलहरूमा चाहिने, अब मैले भने राजनीतिक दलको निर्णय गर्ने ठाउँ, अब अहिलेको यत्रो ठुलो दुई तिहाईको सरकार चाहिँ बनिएको छ हेर्नु, त्यत्रो भएको छ, त्यसको सचिवालयमा 18-20 जना कति हुनुहुन्छ, त्यसमा एकजना पनि दलित छैन होइन त। अब अरू पार्टीहरूका पनि पदाधिकारी स्तरमा चाहिने दलितहरू छैनन् होइन। अनि अब काङ्ग्रेसले एकजना सहमहामन्त्री बनाउने प्रचलन अनुसार त्यहाँ छ, एमालेको एकजना जाने अब सचिव हुनुहुन्छ होइन। अब यो नेपाली कम्युनिस्ट पार्टीको त्यो पदाधिकारी लेभलमा 45 जनाको चाहिँ कार्य सम्पादन समितिमा चाहिँ एकजना दलित देखिँदैन होइन। अनि अब यस्तो अब एकजना नहुनु पनि यति चिन्ताजनक छ, तर त्यहाँभित्र निर्णायक पोजिसन हुनु त फेरि अर्को कुरा छ होइन। एक दोस्रो कुरा चाहिँ नि राजनीतिक दलभित्रको इन्क्लुजनको कुरा एउटा हो। अर्को चाहिँ राजनीतिक दलहरूबाट चाहिँ जाने कहाँ हो त भन्दाखेरि अब संसदीय क्षेत्रमा हो। अब संसदीय राजनीतिक दलमा जाने पकड नभए त संसदीय क्षेत्रमा त अब त्यहाँ टिकट पाइँदैन, अब पाए पनि चाहिँ हार्ने ठाउँमा पाइन्छ, यस्तै यस्तै होइन। अनि त्यो भयो। त्यस पछाडि जाने त्यो त्यसलाई कानुन बन्यो भने संसदबाट कानुन बन्छ, पार्लियामेन्ट अब विधानबाट कानुन बन्छ, त्यसलाई कार्यान्वयन गर्ने को हो त भन्दाखेरि कर्मचारी संयन्त्र हो। अब कर्मचारी संयन्त्रको के अरे इन्क्लुजनको कुरा त तपाईँलाई थाहा छँदैछ होइन। अब के भन्छ जाने गाउँको के भन्छ जाने चौकीदेखि लिएर जाने केन्द्रको चाहिँ सबै ठाउँमा दलितहरूको पहुँच छैन, सहभागिता छैन। अब त्यो राजनीतिक कारणले गर्दाखेरि उनीहरू चाहिँ के त भन्दाखेरि विभिन्न ठाउँमा वञ्चित हुन्छन् होइन। एक दोस्रो कुरा आर्थिक क्षेत्रमा नेपालमा सबभन्दा बढी भूमिहीन यदि कोही छन्, सुकुम्बासी कोही छन् भने ती दलित छन् होइन। राष्ट्रिय भूमि आयोगको चाहिँ एउटा तथ्याङ्क अनुसार 15 लाख मध्ये झन्डै 9 लाखभन्दा बढी दलितहरू चाहिँ सुकुम्बासी छन्, भूमिहीन छन् होइन। अनि त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ यो बेरोजगारी यदि कोही छन् भने, शिक्षित बेरोजगार, अब त शिक्षित पनि भयो अहिले त, बेरोजगार कोही छन् भने ती दलितहरू छन् होइन। अनि त्यस पछाडि चाहिँ यो विभिन्न खालका शोषणमूलक प्रथाहरू जुन छन्, जस्तै काठमाडौँका नेवार समुदायभित्रका दलितहरूले काठमाडौँको रोड सफा गर्नुपर्ने जातीय चाहिने पहिचान बनाएको छ नि त, त्यो अरूले गरे हुन्न, पैसा लिएर अरूले गरे पनि त हुन्थ्यो होला नि त होइन। तर त्यहाँ कसले गर्नुपर्ने भन्दाखेरि त्यही दलित नेवार समुदायभित्रको चाहिँ पोडे कम्युनिटीले गर्नुपर्ने होइन। अनि त्यस पछाडि मधेसमा सिनो फ्याल्नुपर्ने, सिनो खानुपर्ने, अब यो सबै कसले गर्छ त भन्दाखेरि चाहिँ एउटा निश्चित समुदायले गर्छ है। अनि त्यस्ता खालका चाहिँ अब हलिया बन्ने, हरुवा चरुवा बन्ने, कमैया बन्ने, यो के त भन्दा जातीय कुरा छ होइन। जातीय हिसाबले जाने त्यो के भएको छ त भन्दा शोषणमूलक कुप्रथाको मारमा छ। अर्को चाहिने सामाजिक सांस्कृतिक रूपले हेर्ने हो भने अहिले पनि छुवाछुत छ, अहिले पनि जस्तो अब हामी दलितहरूले राम्रोसँग औपचारिक शिक्षा पढ्न पाएको भनेको त 28 सालको नयाँ शिक्षा लागू गरेपछि हो, त्योभन्दा अगाडि त होइन दलितहरूले राम्रोसँग स्कुलमा पढ्नु पनि नपाउने, पायो भने नि बाहिर बसेर पढ्नुपर्ने, यस्तो यस्तो कुरा स्थिति थियो होइन। र त्यस पछाडि चाहिँ जुन यो दण्डहीनता जुन छ, दण्डहीनता जस्तै यही सिन्धुलीको घटना दण्डहीनताको पराकाष्ठा हो यो होइन। अब प्रहरी कहाँ न्याय माग्नु, न्याय पाइन्छ भनेर गएको छ, अब मान्छे मरेर बाहिर आउँछ होइन। अनि उसको आमालाई, उसको भाइलाई, उसको छोरालाई, हामी जस्तो जाने मान्छेहरूलाई त्यहाँ न्याय पाइन्छ भन्ने विश्वास हुन्छ त? अब हुँदैन नि त। त्यहाँ अब समातेर लग्ने बित्तिकै ल हाम्रो मान्छे मर्ने भयो भन्ने खालको त्रास हुने भयो। अब त अरू बेला के हुन्छ त भन्दाखेरि पुलिसले समातेपछि अब त सुरक्षित भइयो है भन्ने हुन्थ्यो होला भने अब दलितहरूको आँखाबाट अथवा त्यो श्रीकृष्ण विकका चाहिँ आफन्तहरूलाई अब के हुने भयो त भन्दाखेरि अर्को पटक गाउँको अर्को मान्छेलाई समात्यो भने यो श्रीकृष्ण जस्तै मर्छ होला भन्ने जाने एउटा भाष्य निर्माण भएन त, अब नजिर बन्यो नि त होइन र। यस्ता त देशभरिमा अघि तपाईँले भने जस्तै धेरै ठाउँमा घटना छन्। यसरी यी चाहिने आर्थिक, सामाजिक र राजनीतिक कारणले गर्दाखेरि यो सिङ्गो संरचना चाहिँ तपाईँले नबदलिकन, यसलाई नउल्ट्याइकन होइन, अब दलितहरू अब यो जात व्यवस्था जुन जुन खालको चाहिँ एउटा जबरजस्ती भएर आएको छ, यसलाई चाहिँ तपाईँले फेरबदल नगरिकन अब यो चाहिँ सामान्य सुधारका हिसाबले एक दिन यसो संसदमा उभिएर भाषण गरे आधारमा हुने भए त संसद चलेको त 7 सालदेखि धेरै भइसक्यो नि त होइन र। त्यो बेला बेलामा घोषणा भएको छन्।